बिहिबार बिहान भक्तपुरमा दुईजना दिदीबहिनी मृत भेटिए। उनीहरू भारतबाट हराएको खुलेको छ। करिब 3 साता अघि भारतको मुम्बई स्थित मीरा भाइन्दारबाट हराएका नेपाली दिदीबहिनी शङ्कास्पद अवस्थामा भक्तपुरमा मृत भेटिएका हुन्। मध्यपुर ठिमी नगरपालिका 8 बोडे सिन्टीटार स्थित चक्रधर प्रजापतिको घरमा किशोरी दिदीबहिनी मृत भेटिएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुन्डीराज नेउपानेले बताए। बिहिबार बिहान 6:45 जाँदा प्रजापतिको घरमा भुइँतलामा दिदीबहिनी मृत अवस्थामा भेटिएका हुन्। मृत भेटिनेमा सुर्खेत पञ्चपुरी नगरपालिका 8 घर भएका 16 वर्षीय मेनुका कँडेल र उनकी बहिनी 13 वर्षीय सिर्जना कँडेल रहेका छन्। आफू बस्ने डेराको कोठाको प्यासेजमा नाइलनको डोरीले बाँधेर झुन्डिएको अवस्थामा उनीहरूको शव फेला परेको थियो। फलामको डन्डीमा नाइलनको डोरी घुसाएर दुईतर्फको टुप्पामा घाँटीमा पासो लगाएको अवस्थामा उनीहरू भेटिएका थिए। प्रहरीले उनीहरूको शव उठाएको छैन। आफन्तले मृतकका आमा बुवा आएपछि मात्रै शव उठाउन भनेपछि घटनास्थल सुरक्षित गरेर राखिएको प्रहरी प्रवक्ता नेउपानेले बताएका छन्। भारतमा रहेका उनका बाबुआमा आजै दिल्लीबाट विमान मार्फत काठमाडौँ आउने तयारीमा रहेको प्रहरीले बताएको छ। उनीहरूको मृत्यु शङ्कास्पद देखिएको छ। मृतक किशोरीका बाबुआमाले भने आफ्ना छोरीहरूलाई कसैले होटेलमा काम लगाइदिएको बताएका छन्। मृत्युको खबर पाउनु पूर्व उनीहरू छोरीहरूको खोजी गर्दै भारतको एक अनलाइन टेलिभिजनमा पुगेका थिए। सिगास अनलाइन टेलिभिजनमा कुराकानी गर्दै किशोरीका बाबुआमा वासुदेव र उमाले सीसी क्यामेरा नभएको ठाउँमा होटेल साउजीले काम लगाउने गरेको बताएका थिए। उनीहरूले यो कुरा 3 दिन पहिला साउन 5 गते बताएको प्रकाशित अन्तर्वार्ताको मितिबाट खुलेको छ। त्यसको 3 दिनपछि दुवैजना झुन्डिएको अवस्थामा भक्तपुरमा भेटिएको खबर सार्वजनिक भएको छ। यता यो विषयमा भने केही जानकारी नभएको प्रहरीले बताएको छ। अहिले उहाँहरूका बाबुआमा वा आफन्तसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। होटेलमा काम गर्ने हो होइन त्यो पनि यकिन हुन पाएको छैन। अहिले सबै विषय अनुसन्धानकै क्रममा छ, प्रवक्ता नेउपानेले बताएका छन्। प्रहरी स्रोतका अनुसार मृत भेटिएका किशोरी करिब 15 दिनअघि उक्त घरमा बसेको पाइएको छ। उनीहरूले घरबेटीलाई भने आफूहरू कलेज पढ्ने भनेर कोठा लिएको बताएको प्रहरीले बताएको छ। अहिले घटनास्थल सुरक्षित पारेर राखिएको छ। मृतकका बाबुआमा आएपछि घटनास्थल मुचुल्का गरेर शव पोस्टमार्टमका लागि पठाएपछि बल्ल अनुसन्धानले गति लिने प्रहरीको भनाइ छ। किशोरीका बाबु वासुदेवले सिगास अनलाइन टिभीलाई बताएअनुसार उनी 30 वर्षभन्दा पहिलेदेखि भारतमा बस्दै आएका थिए। कान्छी छोरी सिर्जनालाई जन्मेको 1 वर्षपछि आफूसँगै लगेका थिए। मृत भेटिएकी दिदी मेनुका भने सुर्खेतमै थिइन्। श्रीमती र छोरीसहित वासुदेव मुम्बईमा लामो समयदेखि बस्दै आएका थिए। मेनुकाले पनि बाबुआमासँगै भारत जाने, घुम्ने, बस्ने इच्छा देखाएपछि उनलाई पनि सँगै लगेका थिए। भर्खर भारत गएकी मेनुकालाई हिन्दी आउँदैन थियो। छोरीहरूलाई भारतमा वासुदेवले सिलाइ बुनाई र कम्प्युटरको क्लास भर्ना गरिदिएका थिए। तर करिब 3 साता अघि कम्प्युटर क्लास जान्छु भनेर गएका छोरीहरू घर फर्किएनन्। त्यस दिन म्यासेन्जरमा कल गर्दा पनि उठेन। त्यसपछि आमा उमाले भोइस म्यासेज छाडिन्, रोटी बनाएर खानु, म काममा गएँ। कान्छी छोरीको भोइस म्यासेज आयो, मम्मी हामी यहाँ छैनौँ, हामी बेङ्गलोरमा गयौँ, पैसा कमाएपछि मात्रै तपाईँसँग भेट्नेछौँ, त्योभन्दा अघि भेट्न सक्दैनौँ। त्यसपछि उमा झस्किन्, श्रीमान वासुदेवलाई फोन गरेर घटनाबारे जानकारी गराइन्। कामबाट फर्किएर उनी घर आइन्। श्रीमान पनि कोठा आइपुगे। हेर्दा छोरीका कपडा छैनन्, पैसा छैन, एटिएम, आधार कार्ड केही पनि छैन, आफन्तकोमा पनि छैनन्। कम्प्युटर क्लास जान्छु भनेर हिँडेका छोरीहरू बेपत्ता भएपछि उनीहरू प्रहरीदेखि सामाजिक संस्थालाई जानकारी गराउँदै खोजी तीव्र पारे। लोकेसन चेक गर्न लगाउँदा बिउन्डुतिरको देखाएको थियो। त्यता खोजियो। गाडी बुक गरेर 3-4 जना मान्छे प्रहरी लगाएर खोज्दा पनि कहीँ भेटिएन। राति 2 बजे खोज्न गएको मान्छे भोलिपल्ट दिउँसो 2 बजेतिर फर्कियौँ, तर भोलिपल्ट प्रहरी मार्फत लोकेसन हेर्दा नेपालतर्फ गएको देखियो। बीचबीचमा मोबाइल अफ भएको पनि देखियो, आमा उमाले भनेकी छन्। दिदीलाई हिन्दी नआउने, बहिनीलाई नेपालको बारेमा केही जानकारी नभएका उनीहरू आफू खुसी यसरी हिँडे होलान् भन्ने वासुदेव र उमालाई विश्वास लागेन। कि कसैले लगेको हुनुपर्छ कि यसो गर भनेर कसैले फोन मार्फत नै सिकाएको हुनुपर्ने उनीहरूको बुझाइरहेको छ। खोजीको क्रम जारी थियो। दिदीबहिनीहरू गोरखपुर बोर्डरतिर गएको प्रहरीले जानकारी दियो। खोज्दा खोज्दा थाकेका आमा बुवाले केही दिनपछि छोरीहरू काठमाडौँको एक होटलमा काम गरेको सूचना पाए। त्यो सत्य हो होइन यकिन भने भएको छैन।
बाबुआमाले बताएअनुसार उनीहरूलाई होटेलमा काम लगाइएको थियो। सीसी क्यामेराले नदेख्ने ठाउँमा काम लगाएको भनेपछि उनीहरूको मन झनै चिसो भएको थियो। उनीहरूलाई यो कुरा कसले भन्यो, होटेलमा काम गरेको हो होइन भन्ने विषय अनुसन्धानकै पाटो बन्ने देखिन्छ। यी सबै कुरा उनीहरूका बाबुआमा आएपछि अनुसन्धान हुने प्रहरीले जनाएको छ।